एक लघुकथा अन्धो प्रेम, लेखक देव खड्का, दोलखा चरीकोट, वाचक प्रियधन पाण्डे, नवलपुर। एउटा केटा र एउटा केटी केही समयदेखि प्रेम सम्बन्धमा थिए। प्रेम सम्बन्धमा भएको एक महिना भएछ। सधैँ भेट चिया कफीमा हुँदै थियो। एक दिन शुक्रबारको दिन थियो। केटाले फोन गर्यो, माया भोलि हामी कतै घुम्न जाउँ न, कस्तो तिमीसँग घुम्न मन लागेछ। केटी एकछिन अकमकाउँदै कता जाने भनेर सोधी। केटा कतै जाऊँ न, अलि टाढा, जहाँ तिमी र म मात्रै हौ अनि हाम्रो प्रेम मात्र। यति भन्दै केटीलाई फकाइरहेको थियो। केटी भने नाइ हुँदैन, घरमा गाली गर्नुहुन्छ कि फेरि बाबाले भनेर मानिरहेकी थिइन। केही बहाना बनाउन यार, साथीहरूसँग यसो पिकनिक जाने भन, नभए कतै टाढा जानु छ अथवा कोही साथीको बिहेमा जानु छ भनिदेऊ। केटी केही बोलिन। केटा फेरि भन्छ, के तिमीलाई मसँग घुम्न मन छैन? के तिमी मलाई माया नै गर्दिनौ? अनि केटाले यति भनिसके पछाडि केटीले भनिन्, चुप, कस्तो कुरा गरेको, माया गर्छु त म, अबदेखि यस्तो भन्ने होइन है। ओके, म अब घरमा कुरा गर्छु, हस् my love. यति भनेर केटीले केटालाई फकाई अनि फोन काट्छन्। बेलुका खाना खाने बेलामा केटीले बाबा आमालाई भन्छन्, म साथीको बिहामा जानु छ, एकदम मिल्ने साथी हो, जसरी पनि आउनु भनेकी छे, भोलि नै बिहा छ र भोलि नै जानुपर्छ, एक दिन लाग्छ। छोरीको कुरा सुनेर बाबा छक्क पर्दै भन्नुभयो, कहाँ हो केटीको घर, कहाँ जान पर्यो? हुँदैन, हुर्केकी छोरी त्यति टाढा कहीँ जान पर्दैन। छोरीले जान्छु नि बाबा भन्दै जिद्दी गरी अनि भनी, तपाईँलाई मेरो विश्वास छैन बुवा? केही हुँदैन, म पढेको मान्छे छु, सबै कुरा बुझेको छु। केटीले जिद्दी गरी, जान दिनु न त, ठाउँ पनि घुम्छे, साथी पनि भेट्छे, आमाले भन्नुभयो। बाबा भने अँध्यारो मुख लाउँदै, ल ल जा, तर यताउति एक्लै हिँड्ने होइन नि फेरि। यति भन्दै उहाँले सम्झाउनु भयो। बाबाको कुरा सुनि छोरी मुस्कुराउँदै हस् बाबा thank you भन्दै गालामा चुम्बन गरिन् अनि आफ्नो कोठामा सुत्न गई। मोबाइल लिँदै मेसेज गरी, बेबी बाबाले जा भन्नुभयो, भोलि कति बजे जाने हामी? एकछिनमा केटाको रिप्लाई आउँछ, बिहान 7 बजे मैले भनेको चोकमा आऊ, म त्यहीँ आउँछु अनि जाउँला। बिहान भयो, केटी चोकमा गई, केटा पनि चोकमै रहेछ। कति बेला आएछ? केटीले सोधिन्। अघि नै आएको म त, तिमीसँग घुम्न जाने हतारले। केटाले पनि भन्यो, म पनि त अघि नै आएको हो नि, त्यसैले त पर्खेर बसेको, ल जाउँ। यति भनेर केटा बाइक लिएर आएको रहेछ। बाइकमा पछाडि केटी राखेर हिँड्यो। धेरै टाढा रमाइलो गाउँमा पुगे उनीहरू। दिनभर घुमे, साँझ होटल खोज्न थाले। केटाकेटी मात्रै भएको हुँदा रुम दिन मानेनन्, किनकि त्यो गाउँको होटल थियो। एउटा होटलले भने रुम दियो, भित्र बेड पनि एउटा मात्रै रहेछ। एकै ठाउँ सुत्ने? केटीले निराश हुँदै भनी, ल के हुन्छ त, पछि पनि हामी एउटै हुने त हो नि हाम्रो बेडमा। पछि र अहिलेमा धेरै फरक छ क्या। या केही हुँदैन, कि मलाई छोडेर जाने विचार छ र तिम्रो? कि मेरो विश्वास लाग्दैन तिमीलाई? म तिमीलाई धोका दिन्छु होला? केटाले यस्तै यस्तै कुरा गर्यो। ल ल बो बो, मलाई तिम्रो विश्वास छ बेबी भन्दै गालामा चुम्बन गरिन् अनि बाहिर खाना खान निस्किए। खाना खाए र सुत्नका लागि रुममा गए। केटीले केटालाई सोध्छे, के हामी गलत त गरिरहेका छैनौँ बेबी? छैन, प्रेममा केही गलत हुँदैन। यति भन्दै केटाले केटीलाई किस गर्न लाग्यो। केटी बेडमा बसी। केटा बिस्तारै केटीको कपडा खोल्न लगायो। केटी केही बोलिन। एक महिनाको प्रेम शरीर साटासाट भयो आज। बिहान भयो, दुवै उठे, नुहाए, घर जाउँ भनेर केटीले भन्दा केटा जिस्किँदै भन्यो, तिमीसँगै बसिराख्नु मन छ। ह्या नजिस्काउ न, जाउँ। उनीहरू त्यसपछि त्यहाँबाट निस्किए। केटाले होटलको बिल दियो अनि उनीहरू घर गए। केटीलाई त्यही चोकमा छाडेर केटा आफ्नो घर गयो, केटी आफ्नै घर गई। आयो छोरी, अनि बिहामा कस्तो भयो त? बाबाले सोध्नुभयो। रमाइलो। यति भनेर रुममा गई। खाना खाने बेला भयो। बाबाले छोरी अब तिमी काठमाडौँ बसेर पढ, म सबै व्यवस्था मिलाइदिन्छु भन्नुभयो। केटीले पनि हुन्छ भनी अनि खाना खाएर कोठामा सुत्न गई। केटालाई मेसेज गर्न थाली, बेबी म काठमाडौँ जाने। केटाको रिप्लाई आउँछ, किन जान पर्यो त्यहाँ? पढ्नको लागि। या यतै पढे हुँदैन? होइन, बाबाले उतै पढाउने रे मलाई। मलाई पनि रहर छ नि त। किन चिन्ता लिन्छौ र, हाम्रो भेट त भइहाल्छ नि, बिदामा आउँछु अनि तिमी पनि फुर्सद हुँदा आउनु। अनि केटाले पनि हुन्छ भन्यो। केटी काठमाडौँ पढ्न गई। दिन बित्दै महिना हुँदै गयो। 2 महिना भयो केटी पिरियड नभएको।
के भयो भनेर हस्पिटल चेक गर्न गई। पेटमा बच्चा बसेको थाहा पाई अनि रुम आएर केटालाई फोन गरी, मेरो पेटमा त बच्चा छ, अब म के गरौँ? के रे, जे पाए त्यही नभन है। ऊ आत्तिन थाल्यो। अब के गर्ने, साँच्चै भनेको कसम, अब बिहे गर्ने नि हामी है। बिहे? अनि अहिले म बच्चा छु, अर्को बच्चा कसरी सम्हाल्न सक्छु? हुँदैन, म बेरोजगार पनि छु, म केही गर्छु पहिला अनि बिहे गरौँला नि, उमेर पनि त भएको छैन नि हाम्रो। अनि केटीले त्यसो भए अब के गर्ने त डराउँदै सोध्छे। बच्चा फाल्ने, अरू के गर्ने र? म यस्तो कसरी गर्न सक्छु? नाइ, म त जान्न, हस्पिटल म जान्न। ओके, म आउँछु, एक्लै जानु पर्दैन तिमी, अनि सँगै जाउँला नि। अनि केटाले फोन राख्यो। केटाले साथीलाई फोन गर्यो र सबै कुरा सुनायो। 2 महिना भएको खबरले साथीले पनि चिनेको अस्पतालमा कुरा राख्यो। केटा पनि काठमाडौँ गयो। केटीलाई फकाएर हस्पिटल जानै पर्छ, पछि बिहे गर्ने भनेर फकाउँदै अङ्गालोमा हाल्यो। भोलिपल्ट नै हस्पिटल गए। डाक्टरसँग सबै कुराहरू बताए। बच्चा फालेर कोठामा आए। केटी धेरै कमजोर भइसकेकी थिए। आफ्नो केयर गर है भन्दै अलिकति पैसा केटीलाई दिए। मेरो काम छ, म अहिले जान्छु, तिमी आफ्नो ख्याल राख्नु ल, कुराकानी त हाम्रो भइरहन्छ नि, बेला बेलामा आउँछु। यति भन्दै केटा गइहाल्यो। कमजोर भएको भएर होला, खसीको मासु र फलफुल खानु भन्दै केटा आफ्नो बाटो लाग्यो। केटीलाई धेरै नराम्रो लाग्यो। त्यही दिन फेसबुकमा सरी लेखेर ब्लक गरेको रहेछ केटाले। केटीले हतार हतार फोन गरिन्, मोबाइल पनि अफ थियो। केटी धेरै रोई, धेरै कराई, तर रोएर के गर्नु, उसको अस्मिता लुटिसकेको थियो। त्यसपछि उनीहरूको कहिल्यै भेट भएन। त्यसैले प्रेम प्रेम भनेर अन्धो नबन्नुहोस्। प्रेम छ भन्दैमा कहिल्यै कसैलाई पनि यति छिटै शरीर नसम्पिनुहोस्। प्रेमले मन खोज्छ, शरीर होइन। देव खड्का, दोलखा, चरीकोट।